नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारत सरकार नेपालमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाप्रति सकारात्मक रहेको दावी गरेका छन्। भारत भ्रमण सकेर स्वदेश फर्किएका डाक्टर भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भारतले नेपालको राजनीतिक व्यवस्थामा प्रतिगमन चाहँदैन भन्ने सन्देश आफूले पाएको बताएका हुन्। उनले भारत भ्रमणका क्रममा भारत सरकारका उच्च तहका नीति निर्माताहरूसँग भएका भेटघाट र संवादमा संघीयता, लोकतन्त्र र गणतन्त्रप्रति सकारात्मक दृष्टिकोण भेटिएको बताए। डाक्टर भट्टराईले पछिल्ला केही समय यता नेपालभित्रै संघीयता र लोकतन्त्रका मूल्य मान्यता विरुद्ध प्रचार गरिने गरेको आरोप लगाए। उनले यसलाई अनावश्यक भ्रम सिर्जनाको संज्ञा दिँदै जनताले यस्ता अफवाहप्रति सजग हुनुपर्ने बताए।
यहाँ जुन नेपालमा जुन आशंका थियो, बाह्य शक्तिहरूको चलखेल, हाम्रो छिमेकीले पनि कति आँखा झिम्काइदिएर प्रतिगामी शक्तिहरूलाई बल पुगेको हो कि भन्ने जुन थियो, त्यो पनि मैले आफ्नो ढङ्गले अब खुला रूपले धेरै भन्ने कुरा त भएन, तैपनि मेरो आफ्ना विभिन्न त्यहाँ भएका जनस्तरका जुन सम्बन्ध छन्, राजनीतिक दलहरूसँग सम्बन्ध छन्, त्यसरी बुझ्दाखेरि यथार्थमा त्यस्तो चाहिँ होइन। केही व्यक्तिहरूको त्यस्ता अवधारणा हुन सक्छन्। भारत सरकारको आफै र त्यहाँको मुख्य शक्तिहरूको चाहिँ फेरि यहाँको व्यवस्थालाई उल्ट्याउने ढङ्गले चाहिँ प्रतिगामी शक्तिहरूलाई उक्साउने ढङ्गको गतिविधि चाहिँ त्यहाँबाट भएको छैन, हुन सक्दैन।
पूर्व प्रधानमन्त्री भट्टराईले नेपाल भारत सम्बन्धबारे पनि विस्तृत धारणा राखे। उनले दुवै देशबीच केही समस्या बाँकी रहे पनि ती समस्या संवाद र समझदारी मार्फत समाधान गर्न सकिने बताएका छन्। इपिजी नेपाल भारत प्रभुत्व व्यक्ति समूहले अपेक्षित रूपमा काम गर्न नसकेको स्पष्ट सन्देश भारत सरकारले नै दिएको उनको भनाइ छ। अब नयाँ विधि अवलम्बन गर्दै प्रधानमन्त्री स्तरीय संवाद आवश्यक देखिएको धारणा भट्टराईले राखेका छन्। उनले आफ्नो भ्रमणका क्रममा भारतले पनि सम्बन्ध सुधार्न सकारात्मक सन्देश दिएको बताएका छन्। डाक्टर भट्टराईले नेपालको परराष्ट्र नीति सन्तुलित र समझदारीपूर्ण हुनुपर्ने धारणा पनि व्यक्त गरे। उनले नेपाल जस्तो सानो मुलुकले छिमेकीहरूसँगको सम्बन्धमा सन्तुलन कायम राख्नुपर्ने आवश्यकता औँल्याएका छन्।
अब हामीले समष्टिगत ढङ्गले इपिजी मार्फत हल गर्न पाए हुन्थ्यो भनेर मेरै पालामा हामीले अगाडि बढाएको हो। पछि त्यो गठन भयो र त्यसले अगाडि बढाउन चाहिँ त्यति सकेन। त्यो नभएको खण्डमा चाहिँ नेपाल भारत बिचको समस्यालाई चाहिँ प्रधानमन्त्री स्तरमा नै, दुवै देशका प्रधानमन्त्री स्तरमा नै सघन वार्ता गरेर यसलाई हल गर्नु राम्रो चाहिँ हुन्छ भन्ने कुरा उहाँले पनि त्यसमा सहमति जनाउनु भयो र त्यो विषयमा साथै सौहार्दपूर्ण कुराकानी भयो।
डाक्टर भट्टराईको भारत भ्रमणपछि आएको टिप्पणीले नेपालभित्र पछिल्ला दिनहरूमा चर्चामा रहेको संघीयता विरोधी बहसप्रति केही स्पष्टता दिएको छ। भारत सरकारको आधिकारिक दृष्टिकोण संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सकारात्मक रहेको सन्देशले राजनीतिक वृत्तमा पनि सन्तुलन ल्याउने अपेक्षा गरिएको छ। साथै नेपाल भारत सम्बन्ध सुधारका लागि उच्चस्तरीय संवादको खाँचो समेत उनले औँल्याउँदै पारस्परिक समझदारीका साथ अगाडि बढ्नुपर्ने धारणा राखेका छन्।